नमस्कार। कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा आज हामी माझ त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवनको लामो समय सडक लाइनमा बिताउनुभयो र धेरै लामो प्रयासपछि आफ्नो कानुनी पहिचान, जन्मदर्ता, नागरिकता बनाउन सफल हुनुभयो। यसैको सेरोफेरोमा आजको हाम्रो कार्यक्रम केन्द्रित रहनेछ। उहाँ हुनुहुन्छ एलिस तामाङ। स्वागत छ कार्यक्रममा तपाईँलाई।
हजुर,
के गर्दै हुनुहुन्छ आजकल?
म यतै पशुपतितिरै काम गर्दैछु घाटमा।
कति बजेदेखि कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
म बिहानै अब काम त अब 24 घन्टा जतिखेर नि हुनसक्छ, अब 12 बजे राति पनि हुनसक्छ।
हजुर।
बाक्साहरू लासको अनि अब तपाईँको लास चलाएको दाउराहरू उठाउँछु, खोलामा सरसफाइ गर्छु। अनि अब त्यो यताउति अब बाजेहरूलाई सहयोग गर्ने लास चलाउनमा त्यही कामहरू यताउति गर्छु। जस 24 घन्टा काम गरिरहेको हुन्छु पशुपतिमै।
हजुर, 24 घन्टा अब जतिखेर तपाईँहरूलाई बोलाइन्छ होइन, त्यति नै खेर चाहिँ तपाईँहरू त्यहाँ गएर काम गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
अनि अलिकति तपाईँको पारिवारिक पृष्ठभूमितिर जाउँ होइन। तपाईँको परिवारमा को को हुनुहुन्थ्यो, कस्तो थियो तपाईँको बाल्यकाल?
मेरो परिवारमा दाइ, म, मेरो मम्मी बुवा हुनुहुन्थ्यो। पहिल्यैदेखि सानैदेखि मम्मी बुवा एकदम रक्सी खाएर झगडा गरिरहने हुनुहुन्थ्यो। अनि अब सानैमा हामी सानैमा हुँदा स्वयम्भूमा बस्नुहुन्थ्यो, बुबा मम्मीसँगै मिलेरै बस्नुहुन्थ्यो। अनि अब बिचबिचमा रक्सी खानुभयो, मम्मी बुवा रक्सी खानुतिर लाग्नुभयो। अनि बुवाले अब रक्सी खाएर जहिले मम्मीलाई पिट्ने। अनि हामी सानै हुँदाखेरि हामीलाई अनि पशुपति ल्याउनु भयो। अनि सानैदेखिबाट अनि त्यहाँदेखिबाट बुवा मम्मीको पनि बोलचाल भएन, भेटघाट भएन। अनि हाम्रो बुवा मम्मी बुवाले पनि उता अब कान्छी आमा बिहे गर्नुभयो। अनि यता मम्मी पनि आउनुभयो हामीलाई लिएर। अब भेटघाट बोलचाल केही भएन।
हजुर, जस्तो अब एलिसले भन्नुभयो अब बुवा आमाले होइन धेरै रक्सी सेवन गर्नुभयो, त्यस पछाडि चाहिँ अब आमाले चाहिँ दुईजना छोराहरू लिएर चाहिँ पशुपति आउनुभयो अनि बुवा चाहिँ स्वयम्भू नै बस्नुभयो होइन?
अनि हजुर हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ अब आमासँग आउँदाखेरि तपाईँलाई सम्झना छ कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म सानै त्यही 5-6 वर्षको।
हो हजुर।
हजुर, त्यति वर्ष।
अनि त्यस पछाडि चाहिँ कस्तो भयो, कसरी बस्नुभयो पशुपतिमा?
पशुपतिमा अब सानैदेखिबाट खोलामा पैसाहरू खोजेर, सुनहरू खोजेर, त्यहीँ अब यताउति बाजेहरूलाई सहयोग गरेर त्यसरी नै बाँसहरू कपडाहरू खोलाबाट टिपेर बेचेर त्यहाँको पालोवालाहरूको काम गरिदिएर दाइहरूको त्यसरी नै बसेँ पशुपति।
हजुर, बस्नुभयो बाल्यकालमा।
हजुर,
अनि आमाले पशुपति लिएर आउनु भइसकेपछि तपाईँहरू पशुपति क्षेत्रमै बस्नुभयो कि अन्य अरू त्यो बाहिर बस्नुभयो कि घर कोठा भाडा लिएर बस्नुभयो कि कस्तो?
होइन, बच्चे बेलादेखि बाहिरै बस्यौँ हामी, सडक लाइनमै हुर्क्यौँ। अब जता गए पनि त्यही बाहिरै बस्यौँ हामी। जे होस् बोरा पनि बोक्यौँ, बाटो बाटो बोरा बोकेर हिँड्यौँ, साथीभाइहरू चिन्दै गयौँ, साथीभाइहरूसँग यसरी नै बाहिर बाहिरै बस्यौँ, हुर्क्यौँ यसरी।
हजुर। अनि आमाले स्वयम्भूबाट ल्याउँदाखेरि आमा पनि बाहिरै बस्नुभयो?
हजुर, मम्मी पनि बाहिरै बस्नुहुन्थ्यो, पशुपतिमै माग्नुहुन्थ्यो मम्मीले।
हजुर।
मम्मीले पशुपतिमा मागेर हामीलाई जस दाजुभाइहरूलाई भात खुवाउँथ्यो। त्यस पछाडि अब मम्मी बुवा बित्नुभयो। पछि मम्मी बुवा नि बाहिरै बस्दा बस्दै बित्नुभयो। मम्मी फर्स्टमा अब हामीसँगै हुँदाखेरि, मम्मीसँगै हुँदाखेरि अब मम्मी बित्नुभयो। मम्मी बित्नु भएपछि म मम्मी बित्दाखेरि म त्यही 17-18 वर्षको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो मम्मी बित्दा? हुनुहुन्थ्यो। के भएर बित्नुभयो मम्मी?
हजुर, मम्मी त्यो रक्सी धेरै खानुभयो, रक्सी धेरै खानुहुन्थ्यो मम्मीले नि, बुवाले पनि रक्सी धेरै खानुहुन्थ्यो।
हजुर। अनि मम्मी बित्दाखेरि त तपाईँहरू बाहिरै हुनुहुन्थ्यो, बाहिरै बस्नुहुन्छ भन्नुभयो नि तपाईँले होइन?
हजुर,
अनि त्यो अब क्रियाक्रमहरू चाहिँ कसरी गर्नुभयो त?
मम्मीको क्रियाक्रम अब त्यहाँ सबैजना यसो चिनजान दाइहरू, दाजुभाइहरू, बाजेहरू, गुरु दाइहरूले सबले सहयोग गर्नुभयो। चन्दा उठाएर मम्मीलाई अब हस्पिटल पनि राख्यो।
हजुर।
हस्पिटल राख्यो मम्मीलाई। हस्पिटलबाट अब बाँच्दैन भन्ने भएपछि अब मम्मीको फोक्सोमा 4 ठाउँमा प्वाल परेको रहेछ रक्सीले गर्दाखेरि।
हजुर।
अनि अब हामी अब बाहिर सानसानै, अब हामीसँग पैसा पनि नभएको, बाहिरै बस्ने हुनाको कारणले गर्दा मम्मीको उपचार पनि गर्न पाएन।
हजुर। हजुर।
अनि डक्टरले अब डिस्चार्ज गरेर रुमतिर लगेर राख्नु, अब कति बाँच्छ त्यही बाँच्छ भन्नुभयो।
हजुर।
अब त्यही रुम लिएर 2-3 दिनपछि मम्मी अब बित्नुभयो।
हजुर।
बेलुका 12 बजेको समयमा रातमा। त्यसपछि फेरि हामी बाहिरै भयौँ, मम्मी बित्नुभयो।
हजुर।
मम्मी बितेको 1-2 वर्षपछि हामी बुवा खोज्न लाग्यौँ।
हजुर।
बुवालाई खोज्न स्वयम्भूमा हामी गयौँ। अब दाजुभाइ नै गएको थियौँ। अब त्यहाँ स्वयम्भूमा बुवा मम्मी बित्नुभन्दा 2 वर्ष अगाडि बुवा बित्नु भइसक्नु भएको रहेछ। अनि अब त्यो सुन्दा नि अब दुःख लाग्यो, बुवाको अनुहार हेर्न पाएन। प्लस अब बुवा बितेको पनि थाहा भएन, के भयो कसो भयो केही थाहा छैन, घर परिवार पनि थाहा भएन। त्यसरी हजुर।
हजुर। अनि जस्तो पशुपतिमा आमा र बुवा छुटेर आइसक्नुभयो होइन, त्यस पछाडि तपाईँहरू चाहिँ बुवालाई भेट्न जानु भएन त कहिले पनि?
हजुर, गएनौँ। हामी सानो सानै थियौँ, हामी बुवालाई अलिक चिन्न पनि सक्दैन थियौँ। अब बुवा अब त्यहाँ नाम अरू नै भन्थ्यो, बुवाको नाम दोर्जे दोर्जे भनेर बोलाउने रहेछ बुवालाई।
हजुर।
अनि अब त्यही नामले गर्दाखेरि मात्र थाहा भयो, थाहा भएको, नत्र भए होइन भने बुवा पनि हामीलाई थाहा थिएन। सानैमा हामीलाई मम्मीले यता पशुपति लिएर आउनुभयो। बुवा बितेको अब पछि हामी खोज्न गयौँ 2-3 वर्ष बुवालाई लगातार। अब बुवाको अब मृत्यु दर्ता, मम्मीको मृत्यु दर्ता, अब हाम्रो जन्म दर्ताहरू, नागरिकताहरू बनाउनुको लागि जब मम्मी बितिसकेपछि म 18 वर्षदेखिबाट अनि अब हजुर, नागरिकता बनाउने, मृत्यु दर्ताहरू, घर फ्यामिली भेटाउने।
कोसिस गर्नुभयो। हजुर। मम्मी बित्नु भइसकेपछि चाहिँ अब अनि बुवालाई पनि खोज्न जानुभयो, तर मम्मी बित्नुभन्दा अगाडि 2 वर्ष अगाडि नै बुवाको पनि मृत्यु भइसकेको रहेछ होइन?
हजुर, बित्नुभन्दा 2 वर्ष अगाडि मृत्यु। हजुर।
हजुर। अनि तपाईँले भन्नुभयो जन्मदर्ता नागरिकताको कुरा गर्नुभयो, अब सडक लाइनमै धेरै हुर्किनु भयो नि त होइन, धेरै समय बिताउनु भयो, आफ्नो बाल्यकालै पशुपति एरियामा बिताउनु भयो होइन?
हजुर। हजुर।
अलिकति हामी पछाडि नै जाउँ न है। जस्तो अनि अब त्यो पशुपतिमा बस्दा, सडक लाइनमा बस्दा अघि तपाईँले भन्नुभयो अब त्यहाँ के अरे पैसा खोज्ने होइन, अरू अन्य कामहरू गर्ने भन्नुभयो, त्यो बाहेक अरू तपाईँहरूको त्यो कसरी बित्थ्यो त त्यो बेला चाहिँ तपाईँको बाल्यकाल सम्झिनु पर्दा?
अब सम्झिनु पर्दा बाल्यकाल त्यसरी नै अब साथीभाइहरू चिनिँदै गयौँ। अब मम्मी बुवाहरू पनि, अब बुवा त अब हुनुहुँदै हुनुहुँदैन थियो, मम्मी पनि अब रक्सीको तालमा आफ्नै तालमा रक्सी खाएर बस्नुहुन्थ्यो।
हजुर।
अनि हामी अब यता घुम्दा उता घुम्दा साथीभाइ चिनियो। साथीभाइ चिनेपछि अब उनीहरू पनि त्यस्तै, अब बुवा मम्मीहरू कोही नभएको, कसैको त्यस्तै भएकोहरू साथीभाइहरू भेट्यौँ। त्यसरी नै बानी लाग्यो, बाहिरै बस्ने बानी लाग्यो, बाहिरै घुम्ने, बाहिरै सुत्ने, बाहिरै खाने।
हजुर।
हजुर, अनि त्यो फोहोरहरू टिप्ने बानी लाग्यो सडकमा, त्यसरी बोरा बोक्ने बानी लाग्यो।
हजुर।
कोहीदेखि लाज लागेन, कोहीदेखि यताउति भएन। अनि त्यही भएर अब आफ्नै कोही नभएपछि के गर्ने, अब खानु पऱ्यो, अब सुत्नु पऱ्यो, यसो राम्रो त्यही हो।
हजुर।
अब बाहिरै जस त्यसरी बितायौँ।
स्कुल कहिले पनि जानु भएन?
हजुर, स्कुल गयौँ। अब सानो बेलामा त्यही संस्थाहरूमा जान्थ्यौँ, गयो अनि एकछिन अब 1-2 घन्टा क्लास बसे जस्तो गऱ्यौँ।
हजुर। हजुर।
एकछिन क्लास पनि अब त्यस्तो क्लास होइन, त्यो टिभी हेर्ने, यताउति खेल्ने, क्यारम बोर्ड प्ले ग्रुप जस्तैमा त्यस्तैमा अब पढ्यौँ अलिअलि सरकारी स्कुल अलिअलि 2-4 क्लास पढ्यो।
हजुर।
तर कन्टिन्यू भएन, कन्टिन्यू पढ्न पाएन। अनि अब त्यहाँबाट नि
के कारणले तपाईँले चाहिँ अनि फेरि पढाइतिर नजानु भयो त?
पढाइतिर जाने अब बानी नै अब त्यस्तै लाग्यो। अब बच्चा बेलादेखि अब घुमेर खाने बानी भएपछि अनि हजुर बाहिर बस्ने, हजुर हजुर हजुर, साथीभाइसँग रमाइलो गर्दै हिँड्ने बानी।
हजुर, बाहिरै बस्ने होइन, थुत्रा मैला टिपेर गुजारा चलाउनु भएको थियो नि होइन, त्यही भएर। हजुर। अनि कस्तो हुन्थ्यो त त्यो बेलामा सडकमा बस्दाखेरि कस्तो कस्तो समस्याहरू आउँथ्यो त?
समस्याहरू त धेरै समस्याहरू आउँथ्यो। अब कस्तो भने बाहिरतिर हिँड्दाखेरि पनि अरूले पनि अब हे खाते भन्ने, यस्तो भन्ने, भर नगर्ने कसैले।
हजुर।
अब हामी अब त्यही बेलामै अब सानो बेलामा हामी अब मागेर पनि खायौँ।
हजुर।
अब मान्छेहरूको हात खुट्टा समातेर हुन्छ कसरी हुन्छ, माग्यौँ पनि, मागेर खायौँ।
हजुर।
गाडी लाइनमा गाडी रोक्नु साथै हामीहरू माग्न जान्थ्यौँ।
हजुर।
अनि मागेर त्यसरी गाडीमै त्यसरी मागेर पनि कमाइन्थ्यो।
कतिको पैसा हुन्थ्यो त त्यो बेलामा?
त्यो बेलामा अब सानो बेलामा 20 रुपियाँ भए पनि त्यो बेलामा रमाइलो, अब धेरै पैसा, 10 रुपियाँ भए पनि धेरै पैसा जस्तै।
के गर्नुहुन्थ्यो त त्यो पैसाले चाहिँ?
त्यो पैसाले अब त्यही साथीभाइहरू मिल्यो चुरोट, अब ड्रेनराइटहरू, गमहरू, सुलेसन त्यस्तो कुलतहरू लागु पदार्थ चिजहरू खायौँ।
हजुर।
त्यही खाएर रमाइलो दिन कटाउने, मागेर त्यसरी साथीभाइहरूसँग खेलेर।
कस्तो त्यो अब डेन्ड्राइट खानुहुन्थ्यो भन्नुभयो, चुरोट, डेन्ड्राइट होइन, अन्य लागु पदार्थहरू पनि खानुभयो भन्नुभयो नि, अहिले चाहिँ के छ त अवस्था?
अहिले अब यो लागु पदार्थ चिजहरू डेनराइटहरू छुन छोड्यो मैले। जब नागरिकता बनिसकेपछि सबै लागु पदार्थ चिजहरू पनि छोडेँ।
हजुर हजुर।
अनि प्लस अब यो घाटतिर यसो यताउतिहरू गर्ने माग्ने कामहरू त्यो त पहिला 18-19 वर्षमै मैले छोडिहालेँ।
सानो सानो हुँदा मात्रै मात्रै गर्नुभयो त्यस्तो होइन?
हजुर, सानो सानो हुँदाखेरि मात्रै गाडीमा मागेँ। हजुर, त्यसरी सुलेसनहरू खाएँ।
हजुर।
जब 17-18 वर्ष त्यस्तै पुग्दाखेरि मम्मी बित्नुभन्दा अगाडि चाहिँ मैले मम्मी हस्पिटलमा राख्नु भएदेखिबाट मैले त्यो सुलेसनहरू डेनाइटहरू खान छोडेको।
खाना छोड्नुभयो।
हजुर
हजुर। अब अघि भन्नुभयो अब होइन, मम्मी बितिसक्नु भएपछि चाहिँ बुवा खोज्न जानुभयो।
हजुर
बुवा खोज्न जाँदाखेरि चाहिँ मम्मीभन्दा अगाडि 2 वर्ष अगाडि नै बुवा बित्नु भइसकेको रहेछ होइन?
हजुर
कतिको सजिलो भयो त बुवालाई त्यहाँ खोज्न जाँदा? एउटा अब अनुहार पनि थाहा थिएन तपाईँले भन्नुभयो अघि होइन, यादै छैन भन्नुभयो।
हजुर।
अनि कस्तो अप्ठ्यारोहरू आयो त्यो बेलामा, के के गर्नुभयो बुवा खोज्नलाई, के कस्ता प्रयासहरू गर्नुभयो त त्यो बेलामा?
बुवा खोज्न जाँदाखेरि अब त्यो पुरानो त्यो त्यहाँनिर एउटा स्वयम्भूमा पुरानो घर छ बाटोको छेउमा, त्यो घर चाहिँ हामीलाई अलिअलि याद थियो।
हजुर हजुर।
त्यही घरमा मम्मी बुवा बस्नुहुन्थ्यो। त्यही घरबाट हामी त्यो झगडा भएर त्यसरी त्यहाँबाट छुटेको। अनि त्यहाँ अब त्यो घर देख्यौँ, त्यो घर देखेर अनि त्यहाँ त्यो घरकोमा बस्ने मान्छेहरू यताउति भनेर खोज्दै जाँदाखेरि त्यहीँको मान्छेहरू अब बुवा, मेरो बुवा मम्मी पहिला त्यहाँनिर मानेहरू सफा गर्ने पुस्ने काम पनि गर्नुहुन्थ्यो। अनि त्यसरी नै मैले त्यहाँ सोधेँ, कुरा गर्दै जाँदाखेरि त्यहीँको मान्छेहरूले, त्यहाँ बस्तीको मान्छेहरूले, पसलको दाइहरूले, होटलको दाइहरूले सबले चिन्नुहुन्छ, उहाँ अब बुवा मेरो रक्सी धेरै खानुहुन्छ भनेर यसो यस्तो कुरा गर्दाखेरि अनि त्यहाँबाट ए यसो यसो मान्छे भन्ने, फलाना मान्छे भन्ने त्यहाँ भेटेपछि हजुर हजुर भन्दाखेरि अनि त्यहाँबाट नागरिकता, बाउको नागरिकता फोटोकपी पनि भेटाएको थियौँ।
हजुर।
त्यो यस्तो यस्तो भन्दा दोर्जीले यो मान्छे भनेर पछि भेट्यो त्यहाँ।
त्यहाँ भेट्नुभयो?
अनि अब हजुर भेट्यो, तर बुवा चाहिँ भेटिएन।
हजुर।
बुवाको अब हजुर हजुर।
बुवा चाहिँ त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ पत्ता लाग्यो। हजुर।
अनि अब बुवा त्यहाँ हुनुहुन्थ्यो। अब 2 वर्ष अगाडि नै, मम्मी बित्नुभन्दा 2 वर्ष अगाडि हजुरको बुवा खसिसक्नु भयो। अनि अब तपाईँको बुवालाई यताउति हामीले नै चन्दा उठाएर, त्यहीँको मान्छेहरूले, बस्तीको मान्छेहरूले चन्दा उठाएर उहाँको चाहिँ बुवाको चाहिँ घेवा गरिदिएर सबैले उहाँको मान्छेहरूले, समितिको मान्छेहरूले मिलेर बुवालाई चाहिँ जलाइदिनु भएको रहेछ भन्ने कुरोहरू थाहा भयो।
त्यतिन्जेलसम्म चाहिँ अनि बुवाको घर, अब तपाईँ त नागरिकता होइन बनाउन चाहिन्छ भन्ने हिसाबले त खोजी गर्नुभयो नि त होइन?
हजुर
अब त्यतिन्जेलसम्म बुवाको घर कहाँ हो भनेर चाहिँ थाहा थिएन।
हजुर, थाहा थिएन हामीलाई त। सानैदेखि मम्मीले अब धरानमा धरानमा भन्नुहुन्थ्यो।
हजुर
हामी त धरानतिरै अब जन्मेको होला नि त, बुवाको घर धरानमा होला भनेर हामी त धरानतिर पनि गयौँ, धरानतिर पनि हजुर खोज्न गयौँ।
हजुर। खोज्नलाई।
अब बुवाको घर भेटिएन खास त उहाँ अब बुवाको घर अब उता मम्मीको दिदीको बडाबाहरूको बडी आमाहरू भेट्यो, हजुरआमाहरू।
हजुर हजुर। धरानमा चाहिँ।
हजुर, अनि धरानमै बुवाको नागरिकता फोटोकपी पनि धरानमै भेट्यो।
हजुर। पछि पाउनुभयो।
हजुर, पछि पाएँ मैले।
हजुर
अनि त्यो पाएपछि अब त्यहाँबाट अनि पछि चाहिँ अनि अब बुवा मम्मीकै नागरिकता भएपछि झन् सजिलो हुने भयो भनेर अनि त्यसपछि मृत्यु दर्ता बनाउनुतिर अब लाग्नुपर्ने भयो। बुवाको त अब प्रहरी केसमा अब लाग्नुपर्ने भयो।
हजुर।
अनि अब कुन सालमा बित्नु भयो हो, मृत्यु हुनुभयो भनेर बुझ्न गयौँ।
मृत्यु भएको।
त्यही बुझ्न लाग्यो 1.5-2 वर्ष, 2-3 वर्ष त्यत्तिकै फेरि वेस्ट भयो। फेरि अब बाहिरै जस अहिलेसम्म बाहिरै अब बसिरहेको छ भन्नु।
हजुर। अलिकति अब बुवाको नागरिकता होइन, पहिला त अब धरान भनेर धरानमा खोज्न जानुभयो, त्यहाँ होइन रहेछ होइन, त्यहाँबाट भेट्यो।
हजुर,
नागरिकतामा चाहिँ कहाँ रहेछ त बुवाको घर?
बुवाको नागरिकतामा पछि हेर्दाखेरि अब अनि अब हेटौँडामा रहेछ बुवाको घर।
ए, तपाईँहरू त धरानमा खोजिरहनु भएको।
हजुर हजुर, हामी धरान गएर खोज्यौँ दाजुभाइले।
हेटौँडामा रहेछ।
हजुर
अनि त्यस पछाडि अब मृत्यु दर्ता बनाउनको लागि तपाईँहरू लाग्नुभयो, त्यसको लागि नि 2-3 वर्ष लाग्यो।
हजुर हजुर, लाग्यो, गाह्रो भयो।
किन?
कहिले अब यो होइन त्यो होइन भन्ने, अब त्यहाँ केसको लागि अब फेरि यो सालको त्यो ढट्टा पठाउने, हामीले हेर्दिनँ, त्यो बेलामा अर्कै मान्छे हुनुहुन्छ भन्नुभयो। फेरि अब यो दिनमा आउनु भन्नुभयो, अब फेरि त्यो दिनमा गयौँ।
हजुर।
फेरि त्यसरी नै टाइम लाग्यो। अब
कहाँ चाहिँ तपाईँहरू बुवाको मृत्यु दर्ताको कागजको लागि कहाँ जानुभयो र?
हामी बुवाको मृत्यु दर्ताको कागजहरूको लागि म यहाँ साथ साथ संस्थाबाट हजुर यहाँ पहिल्यैदेखिबाट चिन्नुहुन्थ्यो, संस्था गइरहने आइरहने गर्थ्यौँ। अनि उहीँ संस्था अब जोस म्यामहरूले सबले गरेर मैले हामीलाई थाहा भयो अब हेटौडा घर रहेछ भन्ने। अनि अब मृत्यु दर्ताको लागि के गर्नुपर्छ भने हामीलाई त अब केही थाहा थिएन। अनि उहीँ साथ साथको संस्थाहरूको म्यामहरूले सहयोग गर्नुभयो। त्यसपछि हामीलाई अब थाहा भयो। अनि सब जोस उहाँहरूले नै गर्नु गर्दा बने पनि
तपाईँहरू मात्रै जाँदाखेरि चाहिँ तपाईँको बुवाको मृत्यु दर्ता प्रमाणित गरिएन हैन?
गरिएन।
त्यसैको लागि तपाईँलाई 2-3 एउटा मृत्यु दर्ता बनाउनको लागि चाहिँ 2-3 वर्ष तपाईँले खर्चिनु भयो, बोलिदिने मान्छे नभएर।
हजुर हजुर
त्यसपछि तपाईँ कुनै संस्थाको सम्पर्कमा आउनुभयो, त्यसपछि संस्थासँग गएर बनाउनु भयो मृत्यु दर्ता हैन?
सहयोग। हजुर हजुर।
अनि त्यस पछाडि कसरी अब नागरिकताको तपाईँको यात्रा, नागरिकता बनाउने यात्रा सुरु भयो त? अब त्यसपछि के भयो त?
नागरिकता बनाउने यात्रा सुरु अब त्यहीँबाट थाहा पाइयो। अनि हेटौडा रहेछ भन्ने भयो।
हजुर
अनि अब हेटौडा अब कहाँ कुन ठाउँ हो कसरी केही थाहा भएन।
हजुर
हामी त अब जानु पनि सक्दैन थियौँ। अब पहिल्यैदेखि अब न पैसा ब्याङ्क ब्यालेन्स पनि केही अब यताउति पनि केही पनि भएन, थिएन।
हजुर थिएन। हजुर
अनि अब आर्थिक पनि पहिल्यैदेखि त्यस्तै हो, कमजोरी, अब कोही केही छैन। दाइ पनि अब बाबा आफ्नै तालमा जोगी भनेर हिँड्नुभयो। अनि अब नागरिकता बनाउन जाँदाखेरि अब नागरिकता बनिन्छ भन्ने खुसी भएपछि गाउँ पत्ता लाग्यो। 16 दिनपछि हेटौडा बसेर 16 दिनपछि ठ्याक्क घर पत्ता लाग्यो भन्ने भयो।
हजुर 16 दिन खोज्नुभयो हेटौँडामा परिवार खोज्नलाई, अनि त्यस पछाडि चिन्नुभयो त?
हजुर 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 हजुर। परिवार चिने, परिवार भेट्यो, गाउँ भेट्यो, गाउँ भेटेपछि परिवारहरू चिन्यो। अनि अब कति परिवारहरू अब हजुरआमा हजुरबुवाहरू पनि बितिसक्नु भएछ, हामीले हेर्न पाएनौँ।
हजुर
हजुरबुवा हजुरआमा कसैलाई चिन्न पाएनौँ, को कस्तो छ भन्ने पनि थाहा भएन।
हजुर।
अझै पनि अब भर्खर भर्खरै चिनजान भयो। अब जे होस् फुल फ्यामिलीहरू सबै चिनिसक्यो, अब हेटौडा रहेछ घर भन्ने थाहा भइसक्यो। त्यही त।
कस्तो अब जस्तो तपाईँले भन्नुभयो होइन, हेटौँडामै गएर 16 दिन लगाएर चाहिँ आफ्नो आफन्त होइन भेट्नुभयो, त्यो क्षण सम्झिँदा कस्तो भएको थियो त?
हजुर हजुर। त्यो क्षण सम्झिँदा एकदम अब दिमागमा केही आएन, सिर्फ अब दिमागमा अब फ्यामिलीहरू भेट्यो, अब यत्रो वर्षपछि फ्यामिलीहरू भेटेको छ। अब हामी त अब यस्तो अब पहिल्यैदेखि अब स्ट्रिट लाइनमा हुर्केको मान्छे कसरी के गर्नुपर्छ, अब हामी त सरसामान पनि छैन, अब पहिल्यैदेखि भएर थाहा भएन।
हजुर हजुर थाहा भएन नि त। हजुर
हजुर, अब को के कसो नाता, कसरी नाता प्रमाणित, को अब को मान्छेलाई के भन्ने त्यस्तो पनि थाहा नहुन कारणले अब त्यो अलिकति गाह्रो भयो।
हजुर हजुर अप्ठ्यारो भयो, कसलाई चाहिँ के सम्मान गर्ने, कसलाई के नाता लाउने भन्ने कुराले चाहिँ अलिकति अप्ठ्यारो भयो।
हजुर, अप्ठ्यारो भयो। हजुर हजुर हजुर, त्यति हो अप्ठ्यारो भएको। अनि अब होइन भने अरू काकाहरू आफन्त जे होस् आफ्नो पर्ने मान्छेहरू चाहिँ चिनियो अनि थाहा भयो। उहाँहरू अब उहाँहरू पनि उहाँ गाउँमा अब दुःखै पाएर बस्नु भएको रहेछ। अनि पहिल्यैदेखि जे होस् फ्यामिलीहरू चाहिँ अब बुवा उहाँ हजुरबुवाहरूले भन्नुभएको चाहिँ अब पहिल्यैदेखि तिमीहरू सानो सानो हुँदाखेरि नै बुवा मम्मीले लिएर आएन घरमा तिमीहरूलाई, अनि पहिल्यैदेखि रक्सी खाने। अनि हुनु त अब बुवा मम्मीले नै हामीलाई त्यसरी लगिदिएको भए घरमा थाहा भएको भए घर लगेर यसरी राखिदिनु भएको भए सायद अब यत्रो पीडा अब यसरी अब बाहिर यसरी हुर्किनु पर्दैन थियो होला, यस्तो सबै थाहा हुन्थ्यो, आफ्नो भाषा पनि जानिन्थ्यो, आफ्नो भाषा नै जानिँदैन अहिले। गाउँमा सबैजना मान्छेहरू आफ्नो भाषा बोल्छन्, अनि अब म आफ्नो भाषा आउँदैन, अब प्रष्ट बोल्दाखेरि सिधै बाहुनको बोलीबाट भन्छ है, सिधै ठाडै भयो।
हजुर हजुर।
त्यही भएर अब जे होस् गाह्रो त्यति नै भयो चिन्जान।
अनि त्यस पछाडि अब काका काकीहरूसँग भेट्नुभयो होइन, के भन्नुभयो त काका काकीले?
हजुर हजुर
ओहो त्यत्रो वर्ष पछाडि आउनु भएको छ, अनि तपाईँकै भतिज हो भनेर अनि उहाँहरूले मान्नुभयो त, चिन्नुभयो त?
हजुर हजुर। उहाँहरूले चाहिँ हजुर त्यो त्यति चाहिँ भन्नु त्यस्तो त्यो यताउति अरू चाहिँ भन्नु भएन, तपाईँ को हो के हो, कसपतिबाट हामीले कसरी चाहिँ तपाईँलाई चिन्ने, तपाईँ हाम्रो भतिजहरू हो कि होइन, हाम्रो दाइको छोरा हो कि होइन भनेर भने उहाँहरूले केही प्रश्न गर्नु भएन। उहाँहरू पनि जस रुनुभयो, उहाँहरू पनि, हामी पनि रोयौँ।
हजुर
अनि अब हो यताउति यस्तो यस्तो भएको भन्ने भयो। अनि बुवाको नाम दोर्जे हो भन्ने भएपछि अनि त्यहाँबाट हो तपाईँ दाईहरूको छोराहरू हो, भतिजहरू हो हाम्रो भनेर उहाँहरूले शनाखतमा बसेर नागरिकता बनाइदिन पनि आइदिनु भयो, जन्म दर्ता बनाइदिनु भयो।
हजुर हजुर हजुर।
कतिको गाह्रो भयो त अब त्यो अलिकति भनिदिनुहोस् न। अब परिवार भेट्यो होइन, त्यत्रो 20 वर्ष पछाडि तपाईँ जानुभएको छ होइन, 20-22 वर्ष पछाडि जानुभएको छ।
हजुर
अनि त्यहाँ अब नागरिकता बनाउन कतिको सजिलो भयो, कतिको गाह्रो भयो? किनभने मृत्यु दर्ता बनाउनै त तपाईँलाई होइन त्यत्रो समय लाग्यो, त्यो सबै कागजहरू लिएर जानुभयो अनि कतिको गाह्रो सजिलो के भयो त्यहाँ?
हजुर। अब कागजहरू लिएर जाँदा अब गाह्रो सजिलो त्यही अब गाह्रो त एकदम धेरै गाह्रो भयो। अब हामीलाई केही थाहा छैन।
कस्तो गाह्रो, के गाह्रो भयो?
अब यसो अब के अब कसरी के गर्नुपर्ने हो, बोल्नुपर्ने हो, कोसँग बोल्नुपर्ने हो, अब यो कागज अब कहाँ लानु, कुन ठाउँमा लानुपर्ने, के गर्नुपर्ने केही थाहा भएन हामीलाई। अब त्यो बेला अन्त गाह्रो त्यति नै भयो। अब कसरी बोल्ने, अब बोल्दाखेरि कसरी कुन अब उसरी बोल्नुपर्छ भन्ने।
होइन, तपाईँ त अब तपाईँको आफ्नो बुवाको घरमा त 22 वर्ष पछाडि जानुभइरहेछ नि त होइन?
हजुर हजुर।
तपाईँले अघि भनेअनुसार चाहिँ 22 वर्ष पछाडि तपाईँ गइरहनु भएको छ भन्दाखेरि त त्यहाँ अब तपाईँको कानुनी पहिचान दिलाउनलाई त तपाईँको काका भेट्नुभयो, तर पनि अब यत्रो वर्ष पछाडि जाँदाखेरि त्यहाँको अब स्थानीय होइन सरकार वडा अध्यक्षहरूले चाहिँ कतिको सहज वातावरण बनाइदिनु भयो?
उहाँ पनि अब ठिकै छ, उहाँहरूले पनि अब गाह्रो त अब उहाँहरूले पनि अलिअलि त अब भन्नुहुन्छ, अब के कसो, अब उहाँ मान्छे हो कि होइन, अब यसरी यत्रो वर्षपछि आएको छ, त्यही माथि झन् मम्मी बुवाको मृत्यु दर्ताहरू छैन, छोराछोरीको यत्रो यत्रो जन्म दर्ता छैन छोराहरूको, अनि त्यही भएर त्यतिको लागि मात्र गाह्रो भयो।
होइन, हजुर हजुर हजुर
अब त्यस्तो भन्नुभयो। अब यताउति अब हामीले त अब सकेसम्म त अब बन्दैन होला अब भन्ने पनि त्यो पनि सोचिसकेका थियौँ।
हजुर
तर अब जसरी हुन्छ अब जस संस्थाबाट, साथ संस्थाबाट म्यामहरूले गरिदिनु भयो सबै कुरा, हामीलाई थाहा नभएको कुराहरू सबै उहाँहरूले सहयोग गरिदिनु भयो।
सहयोग गरिदिनु भयो, संस्थाको सहयोग।
हजुर, बोलिदिनु भयो, हामी त अब बोल्न नजान्ने, सबै उहाँहरूले गरेर जस सजिलो भयो। अब हामीलाई त अब केही थाहा छैन, थाहा थिएन। अनि अब जे होस्
अनि के के जस्तो तपाईँ त त्यत्रो धेरै वर्ष पछाडि जाँदाखेरि के कस्तो कागजहरू माग्यो त उहाँहरूले?
उहाँहरूले अब तपाईँ यो ठाउँमा हुर्किनु भएको रहेछ, बाहिर बस्नु भएको रहेछ, अनि तपाईँको अब यो पशुपतिमा हुर्केको अब तपाईँको त्यहाँ अब विकास कोषकोतिरबाट वडा अध्यक्षहरूबाट कतैबाट केही पेपर मिल्छ कि तपाईँहरूको भनेर भन्नुभएको थियो।
हजुर।
अनि मम्मीको मृत्यु दर्ता निकाल्नको लागि मम्मी बित्नु भएको कागजहरू पनि पशुपतिबाट माग्नुभयो।
पशुपतिबाट ल्याउनु भयो। हजुर।
अनि अब गरिदिनु भयो पशुपतिमा पनि अब बाहरू हुनुहुन्थ्यो।
तपाईँले चाहिँ तपाईँ त्यहीँ पशुपति एरियामै हुर्किएको होइन बसेको भन्ने कुराहरू चाहिँ प्रमाणित गर्नु पर्यो।
हजुर, प्रमाणित, हजुर प्रमाणित।
त्यो चिठी बनाउन कतिको सजिलो भयो त?
त्यो चिठी बनाउन पनि गाह्रै भयो। अब त्यहाँ चिनेको बाहरूको अब त्यहाँ सबैलाई सहयोग मागिरहनु पऱ्यो, सबैलाई भन्नु पऱ्यो यति यति गरिदिनु मेरो भनेर धेरै भने मैले। त्यो पनि अब 1-1.5 वर्षै लाग्यो। जे होस् 1-1.5 वर्षपछि उहाँले सोचेर सुमन वैद्य बाले, घाटको सुमन वैद्य बाले अफिसमा जे होस् त्यहाँ बनाइदिनु भयो।
हजुर,
बेलुका बनाइदिनु भयो उहाँको मम्मी मेरो मम्मीको नामहरू लेखेर, अनि यहीँ हो बितेको हुनुभयो हो, यहीँ बसेको यिनीहरू भनेर उहाँले सिग्नेचर गरिदिनु भयो, साइन गरिदिनु भयो। अनि त्यसपछि सजिलो भयो।
बनाउनु भयो।
हजुर
त्यसपछि त्यो सबै कागजपत्र लिएर तपाईँहरू हेटौँडा पुगेर परिवार भेटेर होइन, त्यत्रो वर्षपछि परिवार भेटेर आफ्नो कानुनी पहिचान, जन्मदर्ता, नागरिकता बनाउनु भयो।
हजुर हजुर हजुर। नागरिकता, हजुर।
के फरक भयो त नागरिकता नहुँदा र अहिले नागरिकता हुँदा?
अब पहिला नागरिकता नहुँदाखेरि अब सानैदेखि सबले अब त्यो बाहिरै बसेको देखेर होला, के भएर होला, अब यिनीहरू यस्तो फलानु खाते पाते, ए यिनीहरूको भर छैन है, ए छेउमा नबस भन्थ्यौँ। अब अहिले ठुलो भयौँ, नागरिकता बन्यो, नागरिकता बनेपछि अरूले हेप्ने बाटो नि भएन, ए यिनीहरू त फलाना ढिस्कानाको भएको मान्छे है। अब नागरिकता नहुँदाखेरि लावारिसे बेवारिसे यिनीहरू, काम छैन यिनीहरू, यिनीहरू यस्तो यस्तो भन्थ्यो। अब मम्मी पनि त्यहीँ रक्सी खाएर बित्नुभयो, बुवा पनि त्यहीँ अब त्यसरी नै रक्सीले नै बित्नुभयो।
हजुर हजुर
अनि त्यही भएर चाहिँ अब हामीलाई पनि सानैदेखि अब दाइ पनि जोगीतिर लाग्नुभयो नागरिकता नबनाउँदा अघि नै।
हजुर
अनि दाइ आफ्नो तालमा बाबाकोतिर जानुभयो। अब म यता पशुपतिमै घाटमै काम गर्थेँ। अब काम गर्दाखेरि पनि अरूले हेप्ने, काम नदिने, अब हामीलाई पनि त खानै पर्यो।
हजुर हजुर
त्यस्तो भए पनि अलिकति ठुलो भएपछि त अब मागिरहन पनि लाज हुन्छ, काम गरेर खान सक्ने भइस् भन्ने हुन्छ।
हजुर
अनि त्यो भएको भएर अब काम गर्न धेरैलाई भन्यौँ, काम गर्नको लागि काम दिनुहोस् हामीलाई, जे काम भए पनि गर्छौँ भन्दाखेरि नपत्याउने। अनि अब त्यही भएर अब बाहिर बाहिर नै अब यस्तै फोहोर मैलाहरू नै त्यस्तै सरसफाइहरूमै त्यस्तैमै हिँडिरह्यौँ नागरिकता नबन्नु अगाडि नै।
हजुर।
अनि नागरिकता बनिसकेपछि चाहिँ अब अहिले चाहिँ अब नागरिकता बनिसकेपछि अब कामहरू पनि अब चिन्ने मान्छेहरूले अलिअलि हुनुहुन्छ, ठुलै जस ठुलै मान्छेहरू अलिअलि जात्रा चलाउने मान्छेहरू पशुपतिको बाहरूले चिन्नुहुन्छ, उहाँहरूले काम चाहिँ गराइदिन्छु म तिमीलाई काम लगाइदिन्छु भन्ने भइरहेछ। जस अहिले पहिलाको जस्तो घृणा हुँदैन, पहिलाको जस्तो मान्छेले हेप्दैनन्। पहिला भर छैन जाए यिनीहरू बेवारिसे लावारिसे भन्थ्यो, अहिले भन्न सक्दैनन्। अब हामी पनि त त्यही ठाउँमै बसेरै हुर्केको हो जस्तो भए पनि भनेर भन्छन्। अहिले राम्रो अब सबैले राम्रो व्यवहार गर्छन्, जस पहिलाको भन्दा खाते पाते भन्दैनन्।
भन्दैन अहिले चाहिँ अब राम्रो हैन काम पनि लगाइदिन्छु भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर।
अघिदेखि तपाईँले दाईको कुरा गर्नु भइरहेको थियो, जोगी बाबा भएर हिँड्नु भएको छ नि, अलिकति उहाँको बारेमा भनिदिनु न, किन उहाँ चाहिँ कसरी चाहिँ जोगी जसतिर लाग्नुभयो, सन्यासी?
दाइ अब पहिले पशुपतिमा आमाले सानैदेखि लिएर आउनु हुँदाखेरि नैदेखि नै अनि दाइ चाहिँ अब कस्तो भने बाबाहरूको सहयोगमा लागिरहन्थ्यो, त्यो पशुपतितिर सेवा गरेर बाबाहरूको सेवा गरेर यताउति अब कामहरू गरिदिएर दाउराहरू ल्याइदिएर दाउराहरू चिरिदिएर अनि बाबालाई यताउति मालिसहरू गरिदिएर गुरु महाराजहरूलाई, अनि त्यसरी नै अब उहाँको सेवा गर्दा गर्दा अब उहाँको अनि मम्मी पनि बित्नुभयो, बुवा पनि बित्नुभयो।
हजुर।
अनि अब उहाँले चाहिँ अब त्यही निर्णय त्यही लिनुभयो, अब कोही पनि छैनन्, केही नहुने भयो, मान्छेले पनि यस्तो हेप्छन्, आखिरमा हुने के हो त, अब त्यही बाबा बन्ने हो भन्ने सोच्दै दाइले हजुर त्यसरी लाग्नुभयो।
त्यतातिर चाहिँ उहाँ लाग्नुभयो हैन?
त्यसरी लागेर बाबा पनि बन्नुभयो, अहिलेसम्म अब बाबै हुनुहुन्छ जे होस्। अब उहाँले अब नलिनु अब भइसक्यो, अब धेरै वर्ष भइसक्यो दाइले अब सानैदेखिबाट बाबा बन्ने इच्छा गर्नुभएको, अब बाबा भयो अहिले ठिकै छ जे होस्। अब त्यसरी नै जे होस् दाइ चाहिँ बाबा त्यसरी नै बन्नुभयो।
हजुर,
मम्मी बुवा बित्नु भइसकेपछि अनि दाइ बाबातिर लाग्नु।
ए त्यतातिर लाग्नुभयो हैन। अब अलिकति अहिलेको अब वर्तमानको कुराहरू गर्दाखेरि तपाईँले अहिले अब नागरिकता भइसकेपछि चाहिँ मान्छेहरूले दिने सम्मानमा फरक भयो, इज्जत गर्न थाले हैन, कामहरूको कुराहरू पनि गर्न थाले हैन भन्ने कुराहरू भयो।
हजुर हजुर
तपाईँ त अब पशुपति एरियामै हुर्किनु भयो, त्यहीँ कामहरू गर्दै हुनुहुन्छ जस्तो। अनि तपाईँहरूले चाहिँ त्यो जुन आपतकालीन अवस्थाहरू थियो नि, भुइँचालोहरू अनि यो कोभिडहरूको बेलामा चाहिँ तपाईँहरू कहाँ बस्नुहुन्थ्यो?
हजुर।
त्यो बेलामा सडकमा बस्दाखेरि के गर्नुहुन्थ्यो?
हामी भूकम्पमा कोभिडमा सबै हामी पशुपति घाटमै थियौँ, हामी घाटमै थियौँ। अब भूकम्पको बेलामा अब त्यहाँ मान्छेहरू धेरै भयो, भिड भयो, अब त्यहाँ भिड मारामार, मान्छे लास जलाउने ठाउँ भएन।
हजुर।
अनि हामीले अब त्यहाँ बरन्डामा भए पनि खाली चौरीमा भए पनि हामीले जानेको जति अब देख्दा देख्दा हामी पनि अब त्यहाँ पर्फेक्ट भइसक्यौँ, हामी पनि लास जलाउन सक्यौँ। हामीले पहिल्यैदेखिबाट हामीले बेवालिसहरू जलाउँथ्यौँ। अनि अब आर्थिक अवस्था कम भएको मान्छेहरू लिएर आउँथ्यौँ, त्यतिखेर पनि हामीले जलाइदिन्थ्यौँ सस्तो दाममा। अब त्यही 5,000मा 6,000मा मान्छे शवदाह गृह गरिदिने, दाह संस्कार गरिदिने सब काम पनि गऱ्यौँ। अनि भूकम्पमा पनि हामीले भूकम्पमा त्यस्तै भ्याइ नभ्याइ हुँदाखेरि अब मान्छे अब रोएबासी यता पनि उता नि रोएबासी, अनि हामी चाहिँ कस्तो भने त्यो बेलामा अब काम छ, काम आएको बेला अनि हामी पनि गरिदिउँ, हामीले पनि जानेछ भने त्यो बेलामा अब भूकम्पको बेलामा त्यहाँनिर अब प्रमाणपत्र यो त्यो खोजिरहँदैन थियो।
कोभिडको बेलामा चाहिँ?
हजुर, कोभिडको बेलामा पनि हाम्रै केटाहरूले हामीले नै सहयोग गरेर हामीले नै हाम्रै केटाहरूले सबै कोरोनाको लासहरू जति हाम्रै केटाहरूले नै हामीले नै गरेको चलायौँ।
हजुर
अब त्यहाँ अब मिसिनमा सबै साथीभाइहरू जस हाम्रै मान्छेले गर्यो। अब आफ्नै मान्छेले पनि आफ्नै आफ्नै मलामीको लास पनि छुनलाई अब गाह्रो हुने, अब त्यो बेला गाह्रो मान्थ्यो।
हजुर।
अनि हामीले स्ट्रेचरहरू लगिदिने, बोकिदिने, माथिबाट ब्रह्मनालबाट पानी खाने ठाउँबाटदेखिबाट चितामा हालिदिने, सबै हामीले गरिदिन्थ्यौँ। अनि त्यसरी नै हामी त्यहाँ कोभिडमा पनि त्यसरी नै हामी त्यही काम गरेर बस्यौँ त्यसरी।
अहिले पनि घाटमै काम गर्नुहुन्छ।
हजुर, अहिले पनि घाटमै।
त्यसरी लास जलाउँदाखेरि चाहिँ मनमा कस्तो कुराहरू आउँछ?
लास जलाउँदाखेरि मनमा कुराहरू अब अलिअलि कुराहरू त खेल्छ। अब कस्तो भने अब यसरी हामी पनि अब जानै पर्छ, आखिरमा सबैजना जान्छौँ नै, जानै पर्छ।
कस्तो कस्तो कुराहरू?
अब कोही कोहीहरू चाहिँ अब हुन्छन् नि, अब ए हुँदैन यिनीहरू छुनु हुँदैन, छेउमा नराख भन्ने हुन्छ। अब कसै के हुन्छ त्यो बेलामा, त्यस्तो बेलामा पनि अब धेरैको गऱ्यौँ, तर कसैले पनि त्यस्तो रुवाबासीको बेला त्यस्तो बेला चाहिँ त्यो भन्ने कुरो आएन। अनि अब प्लस अब हाम्रो कसैको त्यस्तो बेला चाहिँ प्रमाणपत्र नागरिकता त्यस्तो यताउति केही खोजेन, गरिदिने मान्छे फेरि फाल्टो पनि भएन, फाल्टो मान्छेले गरिदिने आँट पनि गरेन। कतिपय त लास जलाउने बाजेहरू नै डराउँथे कतिपय।
सपना चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ त घाटमै काम गर्ने, लास चलाउने?
सपना अब सपना त्यस्तो विधि सपना हामीले त्यो देखिँदैन, किनकि हामी त अब त्यहाँ बानी भएर होला। अब यो भूत प्रेत भन्ने आत्मा यस्तो हुन्छ नि, अब छलकपट के के भन्छन्, त्यस्तोमा चाहिँ अब हामीले चाहिँ त्यहीँ बच्चा बेलादेखि हुर्केर होला, किनकि यस्तो लासै लासहरू जता पनि लासै लासहरू, अब खोलामा बागमतीमा लासहरू बच्चाहरू भेटिन्छ फालेको, त्यो लासहरू पनि हामीले नै निकाल्नुपर्छ। निकालेर हामीले नै ओल्टाइ पल्टाइ के भएछ कसो छैन त्यो सबै हामीले गरिदिनुपर्छ। हामीले गरिदियौँ पनि धेरै। अनि अब यो सुनसान घाटमा जङ्गलहरूमा झुन्डेर बितेको मान्छेहरू, त्यस्तो मान्छेहरूको लागि नै हामीलाई नै लान्थ्यो। जस गौशाला प्रहरीबाट प्रहरी दाइहरू आउनुहुन्थ्यो, सरहरू आएर अनि अब उहाँलाई यस्तो यस्तो गर्नु भनेपछि उहाँले गरे भने अनुसारले हामीले गरिदिन्थ्यौँ। अनि त्यस्तो त्यस्तोमा चाहिँ हामीलाई नै खोज्छ।
त्यसरी हजुर।
हजुर
अब बाल्यकालदेखि होइन सडक लाइनमै बिताउनु भयो, सडकमा थुप्रै समस्याहरूसँग झेल्दै जुझ्दै बलियो बनेर आज यो अवस्थासम्म आइपुग्नु भएको छ।
हजुर
कानुनी पहिचान पनि दिलाउनु भयो होइन, धेरै कोसिस गरेपछि।
हजुर हजुर।
भविष्यमा चाहिँ अब भविष्य कस्तो हुन्छ, के गर्ने योजना गर्नुभएको छ भविष्यमा चाहिँ?
अब भविष्यमा अब नागरिकता बन्यो, अब कामहरू पनि पाउँदैछु। अनि अब कामहरू अब गर्छु म लगातार। अब केही अब अकाउन्टिङहरू केही छैन, पैसा जम्मा गर्ने पहिल्यैदेखि केही दिमागमा आएन, खालि त्यो इजी कम इजी गो भने जस्तै, पैसा पनि इजी आउने, काम पनि उस्तै, अनि अब रमाउने पनि उस्तै, जमाउनेतिर सोचै नजाने। अब पैसा आज मैले कमाएको छु भने अब साथीभाइहरूलाई मेरो तर्फबाट रमाइलो भनेर गरिदिनै पऱ्यो। साथीभाइहरूले कमाएला मैले नकमाएला साथीभाइहरूकोबाट पनि मलाई गरिदिने, त्यसरी नै हाम्रो अब त्यसरी नै छ।
थियो भनेपछि अब चाहिँ कामहरू, अब भविष्यको योजना चाहिँ कामहरू गर्ने, पैसा जम्मा गर्ने गर्नुभएको छ।
हजुर अब गर्ने, हजुर गर्छु, हजुर पैसा जम्मा गर्ने, हजुर। अनि अब घर परिवारहरू चिन्दैछौँ, अब बिस्तारै गएर अब घरमा पनि केही अब सानो यसो केही घर बनाउने विचार छ, बनाएर बस्ने, अब परिवारहरूसँग चिनजान गर्ने, अझै अब त्यही सोच छ।
हजुर हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। तपाईँलाई मलाई एउटा कुरा, तपाईँ अब यो हुन्छ नि सबैजनाले चाहिँ सानो बेलामा चाहिँ म यो बन्छु त्यो बन्छु भन्ने हुन्छ नि होइन, तपाईँले चाहिँ के लक्ष्य राख्नु भएको थियो त?
मैले चाहिँ सानैदेखिबाट अब मेरो इच्छा चाहिँ म चाहिँ पाइलट बन्ने, म अब प्लेन उडाउने अब सोचमा अब पाइलट बन्ने भन्ने। सबले भविष्यमा के गर्ने विचार छ भन्दाखेरि अब अहिले भन्दाखेरि पनि पाइलट बन्ने हो भनेर भन्ने सपना थियो अब बच्चा बेलामा, तर अब त्यो सकिँदैन, सकिँदैन अब त चाहेर पनि।
सकिँदैन। हजुर
अब त्यही त हो नि, अब दुःख गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, त्यही दुःख मेहनत नगरी त अब यो संसारमा केही पनि छैन भन्ने सोच भयो अहिले।
हजुर। हस् त एलिसजी, कार्यक्रममा आइदिनु भयो, आफ्नो जिन्दगीका कुराहरू हामी माझ राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा यस्तै यस्तै कुराहरूलाई पुनः लिएर आउने बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।